Hello everyone, namaste, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूकै प्यारो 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 सुषमा दिदी, it's me Sushma Rai Tamang, जतिजनाले चिन्नुहुन्न। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ, उताबाट जान सक्नुहुनेछ। अलिकति आउनु न तपाईँ, यहाँनिर मामा आउनुभयो कि साथीहरू। मैले यहाँदेखि नै भिडियो अघि गरेको थिएँ थोरै थोरै क्लिप, अनि त्यही भएर भिडियोको इन्टरप्ट गरेकै थिइनँ, इन्ट्रोडक्सन दिएकै थिइनँ, त्यही भएर मैले चाहिँ गर्दैछु। आज मेरो बोली पनि लट परिरहेछ।
तर त्यहाँदेखि अस्ति अलिक मिलाइदिएको छ कि हल्का यहाँदेखि जिरोमा हानिदिनु मुनि थोरै हो, अनि मिलाइदिएको अस्ति कस्तरी काट्दै
आफ्टर लङ डेज मैले चाहिँ भिडियो बनाउँदैछु, म युट्युब भिडियोमा आउँदैछु। किन म आइनँ भनेर म तपाईँहरूलाई क्लियर गर्छु भनेको थिएँ। म चाहिँ मेलामा व्यस्त थिएँ साथीहरू, मैले चाहिँ पसल लगेको थिएँ नि त, हामीले पसल गरेको थियो नि त, अनि त्यही भएर म चाहिँ बिजी भएर भिडियो बनाउनु पाएको थिइनँ। भिडियो चाहिँ बनाउन मन लागिरहेको थियो तर मैले भिडियो बनाउन पाएको थिइनँ साथीहरू, त्यसमा भिडियो हाल्न सकिनँ। I'm so sorry, त्यसको लागि भन्न चाहन्छु। अनि मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी घरको कामसाम गरेर अहिले साँझतिर मेरो बुढा र म चाहिँ यहाँनिर कपाल काट्ने भनेर चोकतिर निस्केको, अनि फेरि भिडियो बनाइदिइहालौँ न भनेर बनाएको साथीहरू। अब चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। I will do my best साथीहरू। अहिलेको लागि बाई बाई, हामी यहाँदेखि निस्कन लागेको। दिन पछाडि साथीहरू हामी चाहिँ भिडियोमा आउँदैछौँ, भ्लगमा। यहाँनिर चाहिँ मेरो हस्बेन्डजीको कपाल कटिङ हुँदैछ सुमन अङ्कलबाट। सुमन अङ्कल चाहिँ यहाँ खुद्नाबारीको फेमस बार्बर हुनुहुन्छ साथीहरू। छेउबाट देखाइदिनु पर्यो, नदेखेको थुप्रो भयो होइन भिडियोमा।
भलाकै आउँछ रहेछ।
हालेको छुइनँ नि त मेलाको बिजीले गर्दाखेरि। लु तपाईँ पनि आज चाहिँ भ्लगमा आउनुभयो है सुमन अङ्कल पनि। हाँस्न नि हुन्न पो त, फेरि स्माइल भइदिनु हुन्न पो त। लु मेरो बुढा यता हेरेर हाँस्नु नि त। अनि यहाँ हेर्नु न साथीहरू, यस्तो कटिङ भइरहेछ मेरो बुढाको। यस्तो मैले भनेको मेरो पसन्दको कटिङ गरिदिनु, यस्तो राम्रो निट एन्ड क्लिन बनाइदिनु है सुमन दाई भनेको थिएँ, यहाँ बनाइदिँदै हुनुहुन्छ मेरो बुढालाई चाहिँ। अनि म चाहिँ यहाँनिर, हामी चाहिँ यहाँनिर आएको अघि नै साथीहरू, मेरो अगाडिको क्यामेराबाट चाहिँ राम्रो भएन। मेरो फोनको कभर पनि यस्तो भइसकेको छ साथीहरू, च्यातिसकेको छ। हामी रोडमा निस्किँदा चाहिँ यति राति परिसकिसकेको छ। अलिक साइडमा बस्नु न, खोइ
खुदुनारीको ह्यान्डसम भाइहरू।
ए होस्, जबरजस्ती देखाउनु हुँदैन, देख्नु उयो गर्नु। अनि रात परिसकेको छ, हामी चाहिँ रोडमा निस्किसकेको छौँ साथीहरू। अब चाहिँ आफ्टर लङ डेज म र मेरो बुढा चाहिँ टाइम स्पेन्ड गर्न लागिरहेको छौँ। स्पेसल टाइम स्पेन्ड के साथीहरू, यसो मोमो खाने भन्दैछ मेरो बुढाले, त्यही भएर हामी चाहिँ मिड पोइन्टमा जाँदैछौँ। अलिकति यहाँनिर चलेको चाहिँ मिड पोइन्ट हो है साथीहरू। यो भाइहरू हेर न, मोमो लजाएर पर पर भएको छ, अनि यहाँ छेउमा आएर ल्याङ ल्याङ गर्छ साथीहरू। के गर्नु होला होइन? प्ले बटन छिट्टै पाउनु हुने रहेछ भनेको। Thank you मेरो भाइ।
उता हो।
साथीहरू हाम्रो मेला लाग्ने चाहिँ यता थियो, यता तल, तर अहिले चाहिँ बन्द भइसकेको छ।
ओ भाइ मार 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 त्यो सर्प।
के हो सर्प? सर्प सर्प साथीहरू
लाइट लाइट बाल्न। गोमनको बच्चा हो।
मार्नु न ला, के पारा हानेको सर्प साथीहरू? गुमनको बच्चा हो गाइस। यहाँ चाहिँ म तिमीहरू पनि भ्लगमा आउन लु। हेलो, ए आर्यन रहेछ खोइ यहीँ यतातिर टाउको पित्त त गर्छ त नि, सानो रहेछ साथीहरू गोमनको बच्चा। खोइ यहाँ देखाइदियो त भाइहरूको फेसमा लाइट देखाइदियो त है। आमा हेलो, अन्त कसको छोरा?
आमा।
ल ए तल ठाकुर नि, म त दुइटा ठाकुर छ नि त, म झुकिरहेको अघि ठाकुर मामाको छोरा त त्यही थियो भन्छु नि। गएको ल भाइहरू। साथीहरू हामी चाहिँ मोमोको वेटिङमा छौँ। मेरो बुढा खाने, म चाहिँ खानु मन थिएन साथीहरू। मलाई कति धेरै बिरामी भएको थियो नि, कति धेरै बिरामी भएको थियो।
अँ
अनि मलाई डाइरिया पनि चलेको थियो, मलाई ग्यास पनि भएको थियो साथीहरू। 10-15 दिनको मेलाले गर्दाखेरि पनि म साह्रो बिरामी पनि भएँ, डाइरिया चलेको थियो मलाई चाहिँ। मोमो त्यही दिन खाएको थिएँ साथीहरू, मोमो चाउमिनहरू। अनि त्यही दिन कि कहिले पो भोलि बिहान नि, भोलि बिहान चाहिँ म साह्रो भयो, मलाई डाइरियाहरू चलेर।
अँ
अनि त्यो भएर मलाई चाहिँ खानु मन पनि थिएन। अब बुढोले खाने भयो, ठिकै छ नि त, खाऊँ न त भनेर हामी मिठोमा आएको छौँ। कोही पनि गुनासो नगर्नु होला, भिडियोदेखि भन्छु। तर सिर्फ हामीले चाहिँ यहाँनिर सादा मोमो खान आँटेको छौँ। हामी चाहिँ कपाल काटिसकेर आएको। म छिटो हो फेरि
यता बस्नु, यता माथि यता
हो त्यता बस्यो भने भिडियो बनाउँदाखेरि लाइट यस्तो हुन्छ नि त, यतै राम्रो देखिन्छ नि त। तपाईँ पनि यहाँ बसेको भए हुन्छ, बुढाबुढीसँगै बसेर हामी टाइम स्पेन्ड गर्नु त कति राम्रो साथीहरू। माइत घर जानु मन लागिरहेको थियो, मन हुँदैन रहेछ। अब भोलि चाहिँ जाने हो। म चाहिँ खुट्टामा दुख्दैछ यहाँनिर। एकदमै राम्रो छ साथीहरू।
एकछिन बाहिर होइन, बाहिर जाउँ न, आइज न।
होला
साथीहरू पुरै सास परिसक्यो अहिले चाहिँ ए होइन। अनि मेरो बुढी चाहिँ बाहिर निस्किँदैछ। के छ बुढी?
ठिक छ मेरो बुढा।
अस्ति बिचरा मेरो बेबी कति धेरै साह्रो भएको थियो।
म कस्तो साह्रो साथीहरू म त के भन्नु र, त्यति धेरै मलाई गाह्रो भएको थियो। म त भमिट पनि गर्ने अनि डाइरिया पनि चलेको, टोइलेट पनि गर्ने, यताबाट तलबाट पनि गर्छ माथिबाट पनि गर्छ, अनि त्यही माथि ग्यास पनि भएको साथीहरू म त एकदमै साह्रो भएको थियो। मैले मेरो फ्यामिलीमा यतातिर पनि भनेको थिइनँ यो कुराहरू चाहिँ, अनि मैले सुनाएको थिइनँ, कसैलाई पनि सुनाएको थिइनँ, हाम्रो फ्यामिलीलाई मात्रै थाहा थियो। तर म दुई दिन चाहिँ त्यस्तो एक दिन पुरै भयो अनि मेरो बुढाले यति धेरै मलाई केयर गरेँ, thank you so much बुढा। अनि म चाहिँ भोलिपल्ट चाहिँ अलिक निको भएँ, अलिक निको भयो हिजोदेखि चाहिँ, हिजो बिहानसम्म चाहिँ अलिक डाइरिया चलिरहेको थियो, अनि म निको भएँ। अहिले चाहिँ एकदमै फिट एन्ड फाइन छु साथीहरू। तर पनि अलिकति मोमो चिप्लोहरू खान्छु नि डर लागिरहेको छ मलाई चाहिँ, तर पनि हामी चाहिँ खानको लागि आएको छौँ। म चाहिँ मेरो बुढाको लागि आएको, अनि अब बुढाले खान्छु भनेको थिएन भने चाहिँ आउँदिनँ थिएँ, तर बुढाले खान्छु भनेपछि चाहिँ आएको हामी।
मैले
यहाँको यस्तो फोनबाट राम्रै देखिँदैन मेरो फोनबाट त नि।
यहाँ चाहिँ मिट पोइन्ट यसो खाजा नास्ता खानुको लागि होइन, साथीभाइहरूसित आउनु सक्नुहुन्छ, फ्यामिलीसित नै आउनु सक्नुहुन्छ। यता अर्कोचोटि आउँदा हामी सबै देखाउनेछौँ।
लु भयो।
के गरेको भिडियो बनाएको?
भिडियो बनाएको फोटो खिच्ने जस्तो लाग्यो।
मोमो पर्खिँदा पर्खिँदै बुढो हुने भने साथीहरू।
ए बुढो त हुने होइन है, दिदी पाकेले बुढो हुँदैन है। हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ, अघि पनि भनेको साथीहरू, तर पनि हामी चाहिँ यहाँ बुढा यसरी बसेर पर्खिरहेको छौँ यहाँनिर खानालाई साथीहरू।
पे गर्नु थियो त क्युआर देखाएको रहेछ बुढो क्युआर देखेको छैन।
तर मलाई त्यस्तो खानु लागेको छैन, त्यस्तो मोमोको क्रेभिङ भएको छैन मलाई।
तिन चारवटा खाएर झ्यापै रहेछ बाबु।
के गरेको साथीहरू, हामी चाहिँ म घर जानु, घरमा गएर पनि खाना पकाउनु पर्ने।
होइन
फाइनली हाम्रो चाहिँ मोमो आइसकेको छ यहाँनिर।
भरे हालिदिनुहुन्छ क्युआर भनेर कहिले
साथीहरू आइसक्यो।
फाइनली हाम्रो मोमो चाहिँ आइसकेको छ, देख्न सक्नुहुनेछ। मोमो खानेवाला चाहिँ म हो साथीहरू। मोमो चाहिँ यस्तो हुन्छ साथीहरू, मिट प्लेट चेन्ज, ए अस्ति अर्कै प्लेट हुन्थ्यो होइन, प्लेट चेन्ज भएछ साथीहरू, अरू केही पनि चेन्ज होइन। कतिवटा हुँदो रहेछ म गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10वटा हुँदो रहेछ प्लेट मोमो चाहिँ। लामचालको प्लेट हुँदो रहेछ। मेरो बुढा चाहिँ खाँदैछ। तातो भयो बेबी, तातो भयो बेबी, तातो भयो छ कि छैन?
तातो होइन कि अप्ठ्यारो भयो।
अँ अप्ठ्यारो भयो। सिकुटी खाएर नि मेरो दाँत दुखिरहेको छ। Not bad साथीहरू, मिठै छ। यो अलिक बाक्लो भयो नि, अस्तिको कस्तो पातलो थियो परको होटलको, तर मिठो त मिठै छ हौ।
भयो, बाँकी छैन होइन।
अँ थिएन, खाएर पनि भ्याइसक्यौँ साथीहरू। प्लेट रेडी भयो साथीहरू। अब फेरि हामीले चाहिँ के खाने अरे बेबी?
चाउमिन
के भएर बोलेको?
चाउमिन खान लागेको अब।
चाउमिन खाने अरे मेरो बेबीले चाहिँ, अनि त्यही भएर साथीहरू यहाँनिर चाउमिनको वेटिङमा छु।
चाउमिन
फेरि यति खाएर अब घरमा गएर खाना खाइँदैन होला सायद। मलाई चाहिँ त्यस्तो धेरै केहीको क्रेभिङ भएको छैन, म बिरामी भएर। अनि उसले चाहिँ अब चाउमिन खाने भन्दैछ, अनि त्यही भएर पर्खिरहेको छु म अब खाएर जाने है बेबी। किन हाँसेको? Why are you laughing? किन हाँसेको भन् त?
यतिकै हाँसेको यतिकै।
किन किन
मेरो बेबीले मलाई के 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 दिइरहेछ क्या, त्यही हो खुसी भइरहेको छु।
आमा
वाउ, कस्तो खुसी। हो
बेबीले खाँदैछ। तर यहाँनिर त उयो पनि लाउँछ क्या बेबी, अन्डा।
के हो
ए अन्डा पनि छ त हो।
ए अन्डा सन्डा सबै हाल्दो रहेछ।
ए हामी चाहिँ प्लेट मात्रै मागेको साथीहरू, मलाई जग्गा चाहिएको छ, त्यही भएर नखाने भनेर मेरो बेबी चाहिँ खाँदैछ यहाँनिर।
ए
मलाई त सागसँग खाना मजाले खानु मन लागिरहेको छ हौ। त्यो कति दिन के के खाएर क्या बाहिरको कुराहरू, कति दिन मैले मजाले खानै खाइनँ नि त, अनि त्यही भएर मलाई चाहिँ सागसँग खाना खानु मन लागिरहेको छ। आँखा बोलेको मेरो बेबीको त नि अलिक ओइली ओइली खालको रहेछ यो पनि।
सुक्खा खालको कस्तो दामी हुन्छ।
अँ सुक्खा ड्राई खालको कस्तो दामी हुन्छ चाउमिन, म चाहिँ त्यस्तै हुन्छ भनेर भनेको। खाऊ बेबी खाऊ।
दुइटा लाएको रहेछ चुकुलो। कहाँ भिडियो बनाइरहेको छ हौ?
दुइटा चुक्कु लाएर यिनीहरू त बिचराहरू डराएछ।
डर लागेको छैन मलाई। डरले दुइटै चुक्कु भयो भिडियो। फाइनली साथीहरू हामी चाहिँ भिडियोलाई इन्डिङ गर्न आइरहेको छौँ। म र मेरो बुढा साथीहरू कति नाटक देखाएको भन्नुहुन्छ होला, आफ्नो बुढासँग देखाउने भने होइन, अरूसँग कोसँग देखाउनु र। हामी चाहिँ अघि घर आइसकेको, अनि चाहिँ अब बाहिरै खाएको थियौँ। अनि के गर्नु आएको, अनि ल मैले थिचेँ क्या हौ बेबी, हेर्नु त गएर
छैन छैन बोल्न।
गइरहेछ। अनि साथीहरू अनि हामी चाहिँ आएर मम्मीलाई ढोका ढोका गरेर चोडाएको जस्तो गरेर खतरा प्र्याङ्क गरिदिउँ, खुकुरी निकालेर आउनु आँटेको छ मम्मी चाहिँ साथीहरू। अनि चाहिँ के कस्तो लाग्यो हाम्रो भिडियो? हामी चाहिँ क्वालिटी टाइम स्पेन्ड गरेको थोरै भए पनि बुढाबुढी बाहिर गएर खाना साथीहरू, खाना त होइन त्यही पनि बाहिर खाना खाएर आएको, अरूलाई देख्दै गर्दाखेरि चाहिँ फिल हुन्छ होला अब भाइ बहिनीहरूलाई चाहिँ। तर पनि केही छैन, कहिलेकाहीँ बुढाबुढी पनि टाइम स्पेन्ड गर्नुपर्छ सधैँभरि अरूसँग होइन होइन, कहिलेकाहीँ त बुढाबुढी पनि त यसो मोज गर्नु पऱ्यो नि त, थोरै थोरै धेरै भए पनि। अनि साथीहरू अहिले चाहिँ रात परिसकेको छ, अब हामी सुत्न लागिरहेको छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा thank you so much, lots of love, यसरी माया साथ सपोर्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेको लागि bye bye, see you next vlog, good night साथीहरू।
गुड नाइट, म सुतेको साथीहरू।